धेरै कुरा राख्न छैन। आज सार्वजनिक सुनवाई कानेपोखरी गाउँपालिकाको धेरै कुराहरू आए यहाँनिर। हाम्रो कानेपोखरी गाउँपालिकामा भएका कुराहरू, गरेका कुराहरू, यहाँ धेरै कुराहरू आएका छन्। यी कुराहरूलाई चाहिँ जवाफ दिने कुराहरूमा हाम्रो उपाध्यक्षज्यूले र हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूले दिइसक्नु भएको छ। मैले थोरै मात्रै कुरा म राख्न चाहन्छु। हाम्रो कानेपोखरी गाउँपालिकामा भएका कुराहरू, विगतका गतिविधिका कुराहरू, अहिले रहेका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ यहाँ आइसकेका छन्, सुझाव पनि आइसकेका छन्। तपाईँहरूले सम्पूर्ण दिएको सुझावलाई हामी टिपोट गरेर यसलाई कार्यान्वयन गर्नका लागि यसलाई सुझाव हामी छलफल गरेर हाम्रो कार्यपालिकाको बैठकमा राखेर कतिसम्म गर्न सकिन्छ हाम्रो पालिकाले, यी कुराहरू हामी चाहिँ कार्यान्वयन आउने दिनहरूमा आउने समयमा चाहिँ हामी यसलाई सुधार्नेछौँ र यी आएका कुराहरूलाई चाहिँ हामी टिपोटका रूपमा राखेका छौँ। तपाईँहरू सम्पूर्णले दिएका कुराहरू र म थोरै कुरा राख्न चाहन्छु। हाम्रो कानेपोखरी गाउँपालिकाले गरेका कुराहरू अघि आइसके, यो अघि आइसक्यो गुन्द्रुकको कुरा आयो, म अलिकति गुन्द्रुकमै जोड्न चाहन्छु। यी गुन्द्रुकको कुराहरू आउँदाखेरि यहाँनिर आमाको सिप सन्तानलाई अर्ग्यानिक गुन्द्रुक मोरङलाई भनेर यी कुराहरू हामी नीतिगत रूपमा चाहिँ हामीले कार्यविधि बनाएर हामीले काम सुरु गरेका छौँ। मलाई एकजनाले के भन्नुभएको थियो भने अस्ति नै अघि हाम्रो 2 नम्बर अध्यक्षले भन्दै हुनुहुन्थ्यो, ऊ गुन्द्रुक केलाउँदै हुनुहुन्छ गाउँपालिका अध्यक्ष भनेर लेखेर फेसबुकमा हाल्नु भएको थियो। तर मैले केही पनि त्यसको जवाफ दिइनँ। तर मलाई अस्ति भर्खरै एकजनाले फोन गर्नुभयो, इटरीबाट फोन गर्नुभएको रहेछ, तपाईँहरूकोमा गुन्द्रुकको कार्यक्रम सुरु भएछ, मलाई 500 केजी जति दिनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो सँगसँगै मलाई गरेको एकछिन पछाडि फेरि हाम्रो सन्तोष सर त्यहीँ बसिराख्नु भयो त काठमाडौँबाट फोन आएको थियो, तपाईँहरूकोमा गुन्द्रुक सुरुवात गर्नुभएछ, मलाई चाहिँ के अरे 10,000 केजी चाहिँ दिनु पऱ्यो, हामी बाहिर पठाउन लागि के छ भनेर उहाँले सोध्नुभयो। हामीले भन्यौँ यो गुन्द्रुक भनेको चाहिँ हाम्रो पहिलो वर्ष हो, हामीले सुरुवात मात्रै गरेका छौँ, हामीसँग त्यत्रो छैन, हामी अर्को सालमा हामी दिन सक्छौँ भनेर हामीले त्यहाँ भन्यौँ। भनेपछि यो सानो कुराहरूबाट चाहिँ के अरे यी कुराहरू चाहिँ सानो सानो कुराहरूबाटै ठुलो हुँदो रहेछ क्या। 500 केजी गुन्द्रुक मलाई दिनु पऱ्यो भनेर फोन गर्नुभएको थियो इटरीबाट। अनि त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो भनेदेखि गुन्द्रुक भनेको केही होइन जस्तो बुझिन्छ, तर साँच्चै भन्ने हो भने मलाई लाग्छ अहिले साँच्चै राम्रो कामहरू राम्रै भएको भन्ने कुराहरू भन्ने लागेको छ। र यसले के गर्दैछ, अहिले हामीले यो कार्यक्रम रूपमा लिएका छौँ, यसको पछाडि यसको के आउँछ भन्ने कुरा भर्खर सुरुवात छ हाम्रो। हामीले सबै कुराहरू यी नीतिगत रूपमा हामीले लिएर आएका छौँ। हामीले यी कुराहरूलाई चाहिँ आउने दिनहरूमा यसले के गर्दो रहेछ र हामीले के गरेका रहेछौँ भन्ने कुराहरू चाहिँ भर्खर यसको चाहिँ सुरुवात छ। यो हाम्रो सुरुवात भएको हुनाले आउने दिनहरू यसलाई सच्याएर लाने र हामीले कार्यक्रमहरू गर्दाखेरि के के गर्ने भन्ने कुराहरू हाम्रो 8वटा कार्यक्रम हामीले लागू गरिसकेका छौँ। जम्मा 22वटा हामीले यहाँनिर सुरुवात गर्ने भनेर हामीले बजेटसहितको कार्यक्रम राखेका छौँ, तर हामीले 8वटा कार्यक्रम चाहिँ हामीले सुरुवात गरिसकेका छौँ। र यसको चाहिँ कस्तो राम्रो राख्छ, कस्तो आउँछ यसको होइन, यसले राम्रो गरेको हो नराम्रो गरेको भन्ने कुरा त अब आउने दिनहरूमा अब भर्खर सुरुवात छ, पछाडि थाहा हुन्छ। किनभनेदेखि अहिले सुरुमै हो नि त यो त। हाम्रो 500 केजी चाहिँ हामीले अहिले नै डिमान्ड गर्न थालिसक्यो, 1100 केजी दिनु पऱ्यो भनेर डिमान्ड गर्न थाल्नुभयो भनेपछि यो सुरुवातको कुरा हो। अघि भाइले भन्नुहुँदै थियो 2 लाख रुपियाँ पैसा मात्रै उठ्यो, 7.5 लाख रुपियाँमा चाहिँ यसको घाटामा गयो भन्ने कुरा आइरहेको थियो। हो, त्यो हाम्रो पहिलो वर्ष हो यो। हामीले त्यहाँ कृषकसँग गएर सोद्धाखेरि पनि म ती फिल्डमै गएँ, जाँदाखेरि उहाँले के भन्नु भने साह्रै राम्रो कार्यक्रम हो यो, आउने दिनहरूमा चाहिँ हामीहरू छिट्टै नै हामी सुरुवात गरेर तीनपल्ट चाहिँ हामी निकाल्ने, हामी यो गुन्द्रुक उत्पादन गर्ने हामी सुरुवात गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। यो कार्यक्रम साह्रै राम्रो छ, हामीले केही मेहनत पनि गर्नु परेन। तिनचोटि हाम्रो एकचोटि मात्रै उत्पादन भयो, हाम्रो तिनचोटि चाहिँ उत्पादन गर्ने हामी यसमा लक्ष्यमा छौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
त्यसो हुनाले मलाई लाग्छ यो कार्यक्रम चाहिँ यसलाई सफल असफल भन्ने कुरा चाहिँ अब आउने दिनहरूमा अब अर्को उसमा चाहिँ हामीले थाहा हुन्छ कि यसले साँच्चै नै चाहिँ यसले उत्पादनमुखी भएछ, त्यहाँको जनतासँग पुग्यो भन्ने कुरा चाहिँ थाहा हुनेछ भन्ने कुरा चाहिँ मैले यहाँ अलिकति आएकोले मैले थोरै कुरा राखेँ। यसै गरी अघि यहाँनिर हाम्रो नेकपा एमालेका प्रतिनिधिले भन्दै हुनुहुन्थ्यो यो अमानतमा चाहिँ ठेक्का लगाएको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हामीले अमानतमा ठेक्का लगाएको छैनौँ, हामीले अमानतमा लगाएको छैनौँ। हामीले के गरेका छौँ भनेदेखि चिसाङ खोलाको चाहिँ गिटी बालुवाहरू चाहिँ हामीले त्यो के भन्छ जेसीबी नलगाइकन, स्काइभेटर प्रयोग नगरिकन हातले उठाएर लाउने भनेर गरेका छौँ र हामीले अमानतमा अहिले ठेक्का लगाएको छैन। यो उहाँले कसरी बुझ्नुभयो मलाई थाहा भएन। अर्को ए कुलो पैनीको अघि कुरा आइरहेको थियो। कुलो पैनीका कुराहरू चाहिँ हामीले अस्ति 10वटा चाहिँ मैले त्यो ल्याइन छु आज। प्रधानमन्त्री रोजगारबाट 10वटा 11वटा चाहिँ हामीले कुलोहरू चाहिँ हामीले निर्णय गरिसकेका छौँ र अरू हामीले हाम्रो चाहिँ मिटिङ बैठकबाट चाहिँ हामीले कार्यपालिका बैठकबाट चाहिँ 4-5वटा हामीले निर्णय गऱ्यौँ। हामीसँग अलिकति बजेट पनि छ, हामी आउने दिनहरूमा अधुरो रहेका यी कुला पैनीहरू चाहिँ पुरा गर्नुपर्छ र यसलाई हामी पुरा गर्नेछौँ भन्ने म प्रतिबद्धता यहीँबाट गर्न चाहन्छु। र यसै गरी हामीले विगतमा रहेका, अघि यहाँ बेरुजोको कुरा थुप्रै उठे, विगतमा रहेका बेरुजोका कुराहरू चाहिँ हामीले 7 करोड 50 लाख रुपियाँ पैसा चाहिँ हामीले अहिले हामीले यसलाई हामीले नियमित गर्नका लागि, फर्सेट गर्नका लागि हामीले सफल भयौँ। र यसमा चाहिँ सबैभन्दा पहिले मैले सन्तोष सरलाई नै म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै धेरै कुराहरू हेरेर विगतमा बजेट यो के भन्छ बेर्जु भनेको चाहिँ कति प्रकारका हुन्छन् भन्ने कुराहरू पनि बुझ्न जरुरी छ। किनभने कुनै असुल उपर गर्ने, कुनै त्यसलाई चाहिँ के भन्छ कागजपत्र नपुगेर बेर्जु रहेका हुन्छन्। त्यसो हुनाले पहिले पनि त अगाडि आउने प्रशासकहरूले पनि त यसलाई चाहिँ हेरेर के अरे 75-76का पैसाहरू चाहिँ हेरेर त्यतिखेरका बेरुजु हेरेर चाहिँ उहाँले हेरेर चाहिँ यो फर्सेट गर्नुपर्ने रहेछ, यसलाई सफल, यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नु भएन। तर सन्तोष सरले चाहिँ हेरेर उहाँले चाहिँ यो कुराहरू कागज प्रक्रिया पुगेको छैन, यो कुराहरू चाहिँ लेखनमा पुगेको छैन भन्ने कुरा गरेर उहाँले 7 करोड 50 लाख चाहिँ उहाँले चाहिँ फर्सेट गर्नका लागि सफल हुनुभयो र हामी सफल भएका छौँ हाम्रो कार्यपालिका। त्यसमा चाहिँ म सन्तोष सरलाई नै म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यसै गरी हाम्रो पालिकामा अघि यी सबै कुरा आए, म यो आमाको सिप सन्तानलाई अर्ग्यानिक गुन्द्रुक मोरङलादेखि लिएर यी सबै कुरा आइसकेका छन्। म धेरै कुरा राख्न चाहन्न, म यति मात्रै भन्छु, आउने दिनहरूमा तपाईँहरू सम्पूर्णको सुझाव सङ्कलन गरेर हामीले लिएका छौँ। यी सुझावलाई चाहिँ हामी कति कार्यान्वयन गर्न सक्छौँ, कति सक्दैनौँ, हामीले हाम्रो नीति नियममा बसेर हामीले काम गर्नुपर्ने हुन्छ। हामीले आफ्नो आफ्नो पालिका स्थानीय तहको सरकार भन्ने कुरा आउँछ, तर त्यसले गर्दा हुन्थ्यो नि भन्ने कुरा आउन सक्छन्। तर हामीले त्यसलाई चाहिँ कुन कुन कुराहरू चाहिँ हामीले नीतिमा टेकेर, कानुनलाई टेकेर हामीले पुरा गर्न सकिन्छ सकिँदैन, र सक्ने कुराहरू हामी पुरा गर्ने प्रतिबद्धता गर्दै, नसक्ने कुराहरूलाई छलफल गरेर तपाईँहरूसँगै यसरी छलफल गरेर हामी त्यसलाई पुरा गर्ने प्रतिबद्धता गर्दै र आजको यो के अरे सार्वजनिक सुनुवाइमा आउनुभएका सम्पूर्ण कर्मचारी, जनप्रतिनिधि, पत्रकार सम्पूर्णलाई म धन्यवाद दिँदै र आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
एउटा सामूहिक फोटो चाहिँ लिएर जाउँ भन्ने यतापट्टि आउन मिल्छ,